तपाईँलाई यो भन्न चाहन्छु कि तपाईँको लागि परमेश्वरले एउटा जिम्मा दिनुभएको छ। त्यत्तिकै तपाईँलाई संसारमा पठाइएको होइन। तपाईँलाई एउटा काम, एउटा वरदान, एउटा जिम्मा, एउटा रेस्पोन्सिबिलिटी दिएर पठाइएको। रेस्पोन्सिबिलिटी प्रति तपाईँको रेस्पोन्स के हो, त्यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। जब तपाईँले सुन्नुहुन्छ येशू तपाईँको छेउमा हुनुहुन्छ, जब तपाईँलाई थाहा छ येशूले तपाईँलाई जिम्मेवारी दिनुभएको छ, तपाईँलाई थाहा छ येशू छेउमा बसेर बात गर्न चाहनुहुन्छ, तपाईँलाई थाहा छ येशू चर्चमा तपाईँलाई पर्खिराख्नु भएको छ, कतिखेर मेरो छोरा आउला, कतिखेर मेरो छोरी आउला, येशू तपाईँको प्रार्थना सुन्नलाई पर्खेर बस्नु भएको छ, कहिले मेरो छोरो जाला प्रचार गर्ला भनेर येशूले हेरेर बसिराख्नु भएको छ। तपाईँ के चुप लागेर बस्न सक्नुहुन्छ? त्यो रेस्पोन्सिबिलिटीको जिम्मा जो तपाईँले पाउनुभएको छ, त्यो कामको रिपोर्ट तपाईँले दिनुपर्नेछ। तपाईँले मलाई दिएको जिम्मेवारी चाहिँ खनेर गाड्ने हो या गएर प्रचार गर्ने हो?
जय मसीह। हाम्रो युट्युब च्यानल केशव आचार्य सब्सक्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकन थिच्नुहोस् ताकि हामीबाटको आशिषित भिडियो नछुटोस्। God bless you.
यो मेरो बाइबल हो, मसँगै भन्नुहोस्, यो मेरो बाइबल हो, यो मेरो बाइबल हो। यसमा लेखेका सबै सत्य छन्। यसमा जे जे लेखिएका छन् त्यसले जीवन दिन्छ, जीवन परिवर्तन गर्छ। यसमा लेखेका सबै कुरामाथि म विश्वास गर्छु। यो परमेश्वरको वचन हो, येशूको नाउँमा आमेन। बाइबलमा यसो लेखेको छ। मलाई सबभन्दा खुसी लाग्ने विषय भनेको जब जब म परमेश्वरको वचन प्रचार गर्न जान्छु, परमेश्वरको वचन सुन्दछु, सबैभन्दा उत्तम समय भनेको मेरो लागि त्यो हो। प्रकाशको पुस्तक 1 अध्यायको 3 पदले के लेख्छ भने, धन्य हुन् ती मान्छेहरू जसले परमेश्वरका वचनहरू सुन्छन्, पाठ गर्छन् र पालन गर्दछन्। धन्य हुन् ती व्यक्तिहरू जसले यो वचनलाई सुन्दछन्, पालन गर्दछन्, पढ्दछन् र आफूसँगै लिएर हिँड्दछन्। धन्य हुन् ती मान्छेहरू। जब म बाइबल पुरानो नियम करार पढ्दै थिएँ, पुरानो नियमको सबभन्दा शक्तिशाली राजाको रूपमा सोलोमनलाई लिएको छ। सोलोमन जस्तो बुद्धिमान मान्छे कोही पनि थिएन, सोलोमन जस्तो सामर्थ्य व्यक्ति कोही पनि थिएन, सोलोमन जस्तो वैभव भएको व्यक्ति कोही पनि थिएन। उसको बुद्धि चाहिँ चारैतर्फ फैलिएको थियो। सबले भन्थे सोलोमन जस्तो बुद्धि भएको मान्छे कोही पनि छैन, यस्तो बुद्धिमान व्यक्ति हुनुपर्छ। शिबाकी रानी, एकजना देश शिबाकी रानीले यो कुरा थाहा पाइन्, चाल पाइन्। उनले के भनिन् भने, ऊ जस्तो कस्तो बुद्धिमान रहेछ त। शिबाकी रानी पनि धेरै बुद्धिमान व्यक्ति थिइन्। उनले भने को रहेछ यस्तो व्यक्तिमा, यस्तो बुद्धिमान, यस्तो सामर्थ्य राजा, म भेट्न चाहन्छु। बाइबलले लेखेको छ इजरायलको इतिहासमा शिबाकी रानीले ल्याए जस्तो गिफ्ट कसैले पनि दिएको छैन भनेर लेखेको छ। उनी भेट्न गइन्। जसै उनी भेट्न गइन्, उनीसँग बातचित गरिन्, उसको रहनसहन देखिन्, खानपान देखिन्, उसका नोकरहरूको म्यानेजमेन्टलाई देखिन्। उनले निस्किने बेलामा यसो भनिन्, धन्य हुन् सोलोमन राजा, महाराजा चाहिँ धन्य हुन् तपाईँका दासहरू जसले सधैँ तपाईँको चरणमा बसेर तपाईँका बुद्धिका कुराहरू सुन्ने गर्छन्। धन्य हुन् ती सेवकहरू जो तपाईँसँगै बसेर तपाईँको सेवा गर्दछन्। धन्य हुन् तपाईँका प्रजाहरू जसले तपाईँ राजा भएकोमा महसुस गर्दछन्। जब मैले यो कुरा पढ्दै थिएँ, मैले सोचेँ म सोलोमनका राजाको, सोलोमनका परमेश्वरको सेवकको म झन् कति धन्य हुँला। स्वर्ग सोलोमनका पनि परमेश्वरको बुद्धिका कुरा सुन्ने गर्छु, म झन् कति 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 आशिषित व्यक्ति हुँ म। सोलोमनका राजा, सोलोमनका पनि परमेश्वर, सोलोमनलाई बुद्धि दिने परमेश्वरको वचनलाई सुन्ने गर्छु, विश्वास गर्ने गर्छु र उहाँलाई पछ्याउने गर्छु। म सोलोमन भन्दा र सोलोमनका नोकरभन्दा कति आशिषित व्यक्ति हुँला। हालेलुया। म आज सोलोमन र सोलोमनका प्रजा र उसका नोकरभन्दा कई गुणा आशिषित व्यक्ति हुँ। हालेलुया। यसै हामी को हौँ भन्ने कुरा आज हामी बातचित गर्नेछौँ। आजको समयमा म तपाईँलाई हामी को हौँ, एउटा सेवक, परमेश्वरको सेवक चाहिँ को भन्ने विषयमा बातचित गर्नेछु। म सधैँ के भन्ने गर्छु भने पास्टर मात्र सेवक होइन, विश्वास गर्ने हरेक व्यक्ति परमेश्वरको सेवक हो। विश्वास गर्ने हरेक व्यक्ति परमेश्वरको तर्फबाट आएको एउटा पास्टर हो। विश्वास गर्ने हरेक व्यक्ति परमेश्वरबाट आएको प्रचारक हो। विश्वास गर्ने हरेक व्यक्तिले प्रचार गर्न पाउँछ, बाइबल पढ्न पाउँछ, परमेश्वरको नाउँको लागि घोषणा गर्ने हरेकलाई अधिकार दिएको छ। आज तपाईँ जतिजनाले विश्वास गर्नुहुन्छ हरेकलाई परमेश्वरले उहाँको राज्यको लागि काम दिनुभएको छ।
आउनुहोस्, हामी मत्तीको पुस्तकबाट म तपाईँलाई केही खण्डहरू पढ्दै आजको वचनमा सुरु गर्नेछु। 25 अध्याय, मत्तीको पुस्तक 25 अध्यायबाट आजको दिन हामी सुरु गर्नेछौँ। मत्तीको पुस्तक 25 अध्याय 14 पददेखि लिएर 18 पदसम्म।
किनकि यो चाहिँ कुनै मानिस जस्तो हो, जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आफआफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कालाई 2 र अर्कालाई 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो।
आउनु प्रार्थना गरौँ। परमेश्वर, तपाईँको वचनको लागि धन्यवाद। यो जीवित छ, दुई धारे तरवार जस्तै मानिसहरूलाई काट्न सक्नेछ। प्रभु, तपाईँको वचनमाथि हामी विश्वास गर्छौँ र त्यो वचन सुन्न हामी आएका छौँ। आज आफ्नो वचनबाट हामीसँग बातचित गर्नुहोस्। हामी हरेकको जीवनबाट प्रभु तपाईँ महिमा लिनुहोस्। तपाईँको वचनको त्यो रहस्य हरेकलाई बुझ्न सकेको होस् र हरेकको जीवनमा परिवर्तन आउन सकेको होस्। प्रभु, हामी तपाईँका सेवक बन्न चाहन्छौँ र तपाईँको सेवकमा हुने गुण आज हामीलाई देखाउनुहोस्, येशूको नाउँमा, आमेन। यहाँ आज हामी बातचित गर्दैछौँ प्रभुको सेवकको विषयमा। हामी हर एकजना जतिजनाले येशूलाई विश्वास गर्छौँ, हामी हरेक परमेश्वरका सेवकहरू हौँ। हालेलुया। तपाईँको छेउको साथीलाई भन्नुहोस्, तपाईँ परमेश्वरको सेवक हुनुहुन्छ। आफ्नो छेउको साथीलाई भन्नुहोस्, तपाईँ परमेश्वरको सेवक हुनुहुन्छ। 14 र 15 पदले यसो लेखेको छ, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरलाई बोलाए आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। एउटा राजाको विषयमा बताइएको छ। एउटा राजा छन्, उसका तीनटा नोकरहरू छन्। उनी परदेश जाँदै थिए, अर्कै देश जाँदै थिए। आफ्ना तीनटा नोकरहरूलाई बोलाए उनले र आफू जानुभन्दा अगाडि ती नोकरहरूलाई उनले आफूसँग भएको धन सम्पत्तिको जिम्मा दिए। येशू स्वर्ग जानु अगाडि 28 अध्याय मत्तीमा लेखेको छ, एउटा जिम्मा दिएर जानुभयो। तपाईँ हरेक थाहा छ, हामी त्यसको विषयमा अहिले कुरा गर्नेछौँ। पहिलो कुरो हामी यसका विचार गर्नेछौँ, चारवटा विषयमा तपाईँलाई बताउनेछु आज। पहिलो भनेको रेस्पोन्सिबिलिटीको विषयमा हामी बातचित गर्नेछौँ। एउटा सेवकको जिम्मेवारी चाहिँ के हो, एउटा सेवकको काम चाहिँ के हो। पहिलो कुरा चाहिँ 14 पदले भन्छ, तिनले आफ्ना सेवकलाई बोलाए र आफ्नो धन सम्पत्तिको जिम्मा दिए। पहिलो कुरा रेस्पोन्सिबिलिटी। हर एकलाई परमेश्वरले जिम्मा दिनुभएको छ, परमेश्वरको राज्यको कामको जिम्मा दिनुभएको छ, रेस्पोन्सिबिलिटी दिनुभएको छ, काम दिनुभएको छ, के गर्नुपर्छ भनेर परमेश्वरले उहाँका हरेक सेवकलाई एउटा काम दिनुभएको छ। हालेलुया। यहाँ यसै लेखेको छ, हरेक व्यक्तिलाई उहाँले बोलाउनु, आफ्ना जतिजना थिए नोकरहरू, ती तीनजना नोकरलाई बोलाउनु भयो, उहाँले आफ्नो कामको जिम्मा दिनुभयो। येशू जहाँ उचालिँदै गर्दै हुनुहुन्थ्यो, आफ्ना ती 11जना, एकजना अलरेडी मरिसकेको थियो, 11जना चेलाहरू येशूसँगै थिए। येशूले एउटा जिम्मा दिनुभयो, एउटा काम दिनुभयो, एउटा रेस्पोन्सिबिलिटी दिनुभयो। उहाँले भन्नुभयो, जाओ सारा संसारका व्यक्तिहरूलाई समाचार प्रचार गर, चेला बनाऊ, बप्तिस्मा देऊ। यसले लेखेको छ, उनले जिम्मा दिए, काम दिए, हर एकलाई बोलाइयो र तिनलाई हर एकलाई काम दिइयो। तपाईँको लागि आज जिम्मेवारी के हो? तपाईँको लागि काम के हो? 15 पद पढ्न चाहन्छु। तिनले हरेकलाई तिनको आफ्नो योग्यता अनुसार पहिलोलाई 5 तोडा दिए, दोस्रोलाई 2 तोडा दिए र तेस्रोलाई 1 तोडा दिइयो। हरेकलाई बोलाइयो र आफूसँग भएको धन सम्पत्तिको जिम्मा परमेश्वरले आफ्नो नोकरहरूलाई दिए। हरेकलाई एउटालाई 5 दिनुभयो। यहाँ एउटा शब्द लेखेको छ, योग्यता अनुसार, हरेकको योग्यता अनुसार उहाँले त्यो दिनुभएको थियो। पहिलोलाई 5 तोडा दिनुभयो, त्यसको योग्यता 5 तोडा बराबरको थियो। दोस्रोलाई 2 तोडा दिनुभयो र त्यसको योग्यता 2 तोडा बराबरको थियो। तेस्रोलाई 1 दिनुभयो, त्यसको 1 तोडा बराबरको योग्यता थियो। आज तपाईँ र मैले आफ्नो योग्यता बढाएका छौँ कि छैनौँ? परमेश्वरको 5 तोडा पाउने योग्य भएका छौँ कि छैनौँ? परमेश्वरले दिने जिम्मेवारी पाउने योग्य भएका छौँ कि छैनौँ? मेरो लागि प्रश्न छ, तपाईँका लागि 5 तोडा भने चाहिँ के हो? तपाईँको लागि 2 तोडा भने चाहिँ के हो? तपाईँको लागि 1 तोडा भने चाहिँ के हो? तपाईँलाई परमेश्वरले दिनुभएको जिम्मेवारी चाहिँ हो के खास? तपाईँलाई परमेश्वरले के जिम्मेवारी दिनुभएको छ? के चर्च आउने र हात उठाउने मात्रै जिम्मेवारी हो? के घुँडा टेक्ने र प्रार्थना गर्ने मात्रै जिम्मेवारी हो? के हामीसँग बाइबल छ, वर्षभरि हामीले थन्काएर राख्छौँ, चर्च आउने बेलामा धुलो टक्टा गाएर आउँछौँ, के त्यो जिम्मेवारी हो?
के जिम्मेवारी आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ? पहिलो कुरा रेस्पोन्सिबिलिटीको कुरा गर्दैछु म। म बाउ हुँ, मेरो एउटा छोरी छ, मलाई थाहा छ मेरो छोरीप्रतिको रेस्पोन्सिबिलिटी मेरो लागि के हो। म श्रीमान हुँ, मेरो श्रीमती छ, म श्रीमान हुनुको रेस्पोन्सिबिलिटीको बारेमा मलाई थाहा छ। मेरो आमा हुनुहुन्छ, म छोरा हुँ, आमाप्रतिको रेस्पोन्सिबिलिटीको बारेमा मलाई थाहा छ। म सेवक हुँ भने मेरो सेवकको रेस्पोन्सिबिलिटी मलाई थाहा छ कि छैन? तपाईँको लागि 5 तोडा भने चाहिँ के हो खास? भाइ, गीत गाउनु तपाईँको एक तोडा मध्ये एक तोडा हो, 5 तोडा मध्ये एक तोडा हो भने तपाईँले त्यसमा आफूलाई निखार्नुहोस्। तपाईँलाई प्रार्थना गर्ने 5 तोडा मध्येको एउटा तोडा सम्झिनुहुन्छ भने घुँडा टेक्नुहोस्, उपवास बस्नुहोस्, ती हजारौँ लाखौँ सेवकहरूको लागि प्रार्थना गर्नुहोस्। पहिलो कुरा रेस्पोन्सिबिलिटी। येशू मार्थाको घरमा जानुभयो, मार्था र मरियमको घरमा जानुभयो। जसै येशू मार्था र मरियमको घरमा आउनुभयो, मार्था दगुर्दै किचनमा गइन् र उनी खाना बनाउन थालिन्। तर मरियम चाहिँ येशूको चरणमा, त्यहाँ लेखेको छ, येशूको पाउनेर बसिन् र उनका बुद्धिका कुराहरू सुन्ने गर्न थालिन्। मार्थालाई साह्रो अप्ठ्यारो भयो, मैले मात्र काम गरिरहेको छु, मेरो बहिनी चाहिँ येशूको छेउमा बसिरहेको छ। येशू, यो मरियमलाई भन्नुहोस् न मेरो किचनमा गएर काम गरिदियोस्। येशूले भन्नुभयो, तिमीले जे रोजेको छौ त्यो ठिकै हो, तर यिनले जे रोकेकी छन् त्यो चाहिँ सबभन्दा उत्तम कुरा हो। हालेलुया। दिदी बहिनीहरूलाई भन्न चाहन्छु, भात पकाउने मात्रै तपाईँको जिम्मा होइन, खेतीपाती गर्ने मात्रै जिम्मा होइन, भाँडा माझ्ने र कपडा धुने मात्रै जिम्मा होइन, घर सफा गर्ने र झाडु लाउने मात्रै जिम्मा होइन। र मार्था जस्तो एउटा घरमा आफूलाई व्यस्त पार्ने काम नगर्नुहोस्। मरियम जस्तो येशूको चरणमा बसेर परमेश्वरको सेवा गर्ने, परमेश्वरको वचन सुन्ने, परमेश्वरको नजिक जाने काम गर्नुहोस्। तपाईँलाई यो भन्न चाहन्छु कि तपाईँको लागि परमेश्वरले एउटा जिम्मा दिनुभएको छ। त्यत्तिकै तपाईँलाई संसारमा पठाइएको होइन। तपाईँलाई एउटा काम, एउटा वरदान, एउटा जिम्मा, एउटा रेस्पोन्सिबिलिटी दिएर पठाइएको। हालेलुया, हालेलुया। अलि सुस्तरी आयो। हालेलुया। येशू आउनुभयो, चेलाहरूसँग 3.5 वर्ष बिताउनु भयो। येशू मारिनुभयो, चेलाहरू भागाभाग भएको थियो, एउटा कोठामा बसिरहेका थिए। जसै येशू कोठाभित्र प्रवेश गर्नुभयो, सबैजना भाग्न थाल्यो, ओ भूत आयो, भूत आयो, भूत आयो, भूत आयो, त भूत पो रहेछ त। येशूले भन्नुभयो, म तिमीहरूकै गुरु हुँ। हात हेर। म त्यो थोमाले चाहिँ साह्रो के भन्छ त्यसलाई चाहिँ डाउट गरे, उनलाई शङ्का लाग्यो, साँच्चै तपाईँ येशू नै हो त? होइन होला, कहाँ हुन्छ येशू? येशूले भन्नुभयो, म येशू नै हुँ। येशूले भन्नुभयो, मेरो हातहरू हेर, जहाँ किला ठोकिएको थियो ती हातहरूलाई हेर्नलाई येशूले थोमालाई दिनुभयो। आज दाजुभाइहरूलाई यो भन्न चाहन्छु, थोमा जस्तो अविश्वासी जीवन होइन, यूहन्ना जस्तो येशूको काखमा बसेर प्रेम गर्ने जीवन जिउनुहोस्। तपाईँको लागि त्यही जिम्मेवारी हो। थोमा जस्तो शङ्का गरेर येशू हो कि होइन भनेर, येशूले उद्धार दिनुहुन्छ कि दिनुहुन्न भनेर, मलाई काम दिनुभएको छ कि छैन भनेर तपाईँ एक कुनामा बसेर पत्रुस जस्तो फेरि हो ल माछा मार्न जाऊँ, अब त काम सक्यो, येशू त गइहाल्नुभयो, येशू आउनुहुन्छ भने त आउनु पनि आउनु भएन, मरेर पनि गइहाल्नुभयो, जाम माछा मार्ने केटा हो। आज माछा मार्ने काम मात्र होइन, यूहन्ना जस्तो उहाँको चरणमा बसेर, उहाँको काखमा सुतेर, उहाँसँग ढल्केर, उहाँका वचनका कुरा सुनेर, घोषणा गरेर, यूहन्ना बाइबलमा यूहन्ना मात्र यस्तो व्यक्ति हुन् जसले सबैभन्दा लामो आयु जिए र सबभन्दा खतरनाक पुस्तकहरू लेख्नु भएको छ उहाँले। सबभन्दा येशूको नजिकको व्यक्ति, नजिकका कुराहरू उहाँ। यसैले उसले लेखेको कुरामा चाहिँ एउटै कुरालाई उसले टपिकमा के लेख्छन् भने त्यो यूहन्नाको पुस्तकमा परमेश्वरको पुत्र हुनुहुन्छ येशू चाहिँ। अरूले अरू अरू कुरा लेखे, उहाँले भन्नुहुन्छ अरू जे होस् मलाई थाहा छैन, तर मलाई यति थाहा छ येशू परमेश्वरका पुत्र हुनुहुन्छ। हालेलुया, हालेलुया। यसै कारण तपाईँको लागि जिम्मेवारी के हो? के मार्था जस्तो जिम्मेवारी हो तपाईँको लागि? के पत्रुस जस्तो फर्केर जाने हो? के थोमा जस्तो अविश्वास गर्ने हो? तपाईँको जिम्मेवारी भनेको आज मरियम जस्तो उहाँको चरणमा बसेर वचन सुनेर वचन घोषणा गर्ने हो। यूहन्ना जस्तो उहाँको चरणमा बसेर उहाँको वचन सुन्ने हो। हालेलुया। पहिलो कुरा चाहिँ रेस्पोन्सिबिलिटी। तपाईँको लागि जिम्मेवारी के हो? तपाईँको लागि काम के हो? तपाईँले गर्नुपर्ने के हो? परमेश्वरले के काम दिएर पठाउनु भएको छ? घुँडामा जानुहोस्, प्रार्थना गर्नुहोस्, सोध्नुहोस्, प्रभु मेरो लागि खास दिएको काम चाहिँ के हो? म कहाँ जाउँ? म के गरौँ? अहिले पनि मलाई छटपटी हुन्छ। कहिलेकाहीँ मेरो श्रीमतीमा राति 12 बजी उठ्छु, कहिलेकाहीँ निन्द्रै लाग्दैन मलाई, के भएको थाहै छैन मलाई निन्द्रा लाग्दैन, खाना ठिकसँग खाइएको छैन, घरमा निन्द्रा नलागेपछि जुरुक्क उठ्छु अनि आफ्नो कोठा छुट्टै छ, त्यहाँ बसेर प्रार्थना गर्न थाल्छु, बाइबल पढ्न थाल्छु, योजना बनाउन थाल्छु। मसँग छटपट्टि छ, मलाई थाहा छैन भोलि मर्छु कि पर्सि मर्छु, मलाई थाहा छैन कहिले मर्ने हो, तर एउटा भित्र एउटा छटपट्टि चाहिँ छ म भित्र। छटपट्टि त मलाई थाहा छ किन हो? मान्छेहरू मरिरहेका छन्, मान्छेहरू तडपिराखेका छन्, मान्छेहरू अन्धकारमा मर्न गइरहेका छन्। म चाहिँ मासु भात खाएर यहाँ बस्ने, म आनन्द गरेर बेडमा बसिराख्ने, म आनन्दले घरमा चिया र कफी खाने अनि मस्ती गरिराख्ने। के म मान्छे मर्दै गर्दा म चुप लागेर बस्छु होला त? तपाईँको बाटोको घरमा तपाईँको घर छ भने एउटा व्यक्ति गइरहेका छ, गाडीले हान्नै लाग्यो, तपाईँ चुप लागेर बस्नुहुन्छ? ए मऱ्यो मऱ्यो मऱ्यो, हेरै मऱ्यो मऱ्यो, ल ताली बजाऊ भन्नुहुन्छ तपाईँले। ल यो खोलामा मान्छे मरेछ हेर त, ए मजा आयो यार मान्छे मऱ्यो भन्नुहुन्छ तपाईँले। एउटा व्यक्ति शारीरिक रूपमा मर्दै गर्दा तपाईँलाई त्यति चिन्ता हुन्छ भने आत्मिक रूपमा हजारौँ मान्छे मरिरहँदा किन तपाईँ चिन्तित हुनुहुन्न? किन तपाईँमा त्यो छटपट्टि छैन? पहिलो कुरा चाहिँ रेस्पोन्सिबिलिटी। परमेश्वरले हर एकलाई जिम्मेवारी दिनुभएको छ। समाचार प्रचार गर्ने जिम्मा, प्रार्थना गर्ने जिम्मा, घोषणा गर्ने जिम्मा, मण्डली स्थापना गर्ने जिम्मा, मान्छेलाई प्रभुमा ल्याउने जिम्मा। मर्दै गरेका व्यक्ति, हितोपदेशको पुस्तक 24 अध्याय 11 पद, मार्नलाई लगिएकाहरूलाई बचा, मारकाटतिर ढुनमुनी रहेकाहरूलाई बचा। आज मान्छेलाई मार्न लगिँदैछ, बलिदान गर्न लगिँदैछ, बलि चढाउन लगिँदैछ, नरकतिर हाल्न लगिँदैछ। बाइबलले के भन्छ? त्यसलाई गएर बचाउने जिम्मा चाहिँ कसको? मारकाटतिर ढुनमुनी रहेकाहरू। मैले ढुनमुनी रहेका चाहिँ के रहेछ भनेर पत्ता लाग्यो, त्यो बाख्रा आउन मान्दैन, हामीले घिसारेर ल्याउँछौँ नि कहिलेकाहीँ, याद गर्नुहुन्छ? त्यो आउनै मान्दैन, हामीले घिसारी घिसारी लिएर आएका हुन्छौँ, पुरा घिसारी राखेका हुन्छौँ, पुरा घिसारी राखेका हुन्छौँ। तपाईँसँग गाई बाछाहरू जे छ, भैँसीहरू छ, मान्दैन त्यसले, अनि तपाईँले जबरजस्ती तान्नुहुन्छ, तपाईँले पुरा जोर लगाएर तान्नुहुन्छ। आज कोही पनि व्यक्ति नरक जान चाहँदैन। तपाईँलाई थाहा छ कसले तान्दैछ? तपाईँलाई थाहा छ कसले तान्दैछ? बाइबलले भन्छ त्यसलाई बचाउने जिम्मा चाहिँ कसको हो? छातीमा हात राख्नुहोस् सबैजनाले। संसारमा मरिरहेका मान्छेहरूलाई बचाउने जिम्मा मेरो हो। अन्धकारमा मरिरहेका मान्छेहरूलाई बचाउने जिम्मा मेरो हो। यो अब आउने वर्षमा म मान्छेलाई बचाउने छु, समाचार प्रचार गर्नेछु, घोषणा गर्नेछु, येशूको महिमा गर्नेछु। हालेलुया। तपाईँ ताली बजाउन सक्नुहुन्छ। पहिलो कुरा, जब जब तपाईँ बिहान उठ्नुहुन्छ, साँझ सुत्नुहुन्छ, बाटोमा जानुहुन्छ, तपाईँ जे गर्नुहुन्छ याद गर्नुहोस् तपाईँको जिम्मेवारी के हो, परमेश्वरबाट तपाईँलाई के जिम्मेवारी आएको छ। पहिलो कुरा हामी रेस्पोन्सिबिलिटीको कुरा गर्दै थियौँ। दोस्रो कुरा रेस्पोन्सको कुरा गर्छौँ हामी। अब फेरि हामी फर्केर त्यो खण्ड अघि हामीले 25 अध्याय हामी पढ्दै थियौँ, 25 अध्यायमा फर्केर जानुहोस्। 16 र 17 पद र 18 पद पढ्न चाहन्छु म। 25 अध्याय 16 पद, 17 पद र 18 पद। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यसले व्यापारमा लगाइहाल्यो। 2 सिक्का पाउनेले पनि तुरुन्तै गयो र 2 सिक्का कमाइहाल्यो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँ खन्यो, आफ्नो एक पाएको सिक्का चाहिँ त्यसमा खनेर लुकाएर राख्यो। मलाई सबैभन्दा आश्चर्यचकित र उत्साहित केले पार्छ भने जे जिम्मा तपाईँले पाउनु भएको छ त्यसको रेस्पोन्स चाहिँ के हुन्छ, त्यो सबभन्दा महत्त्वपूर्ण विषयवस्तु हो। रेस्पोन्सलाई नेपालीमा के भन्छ? प्रतिक्रिया। सायद तपाईँको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ? यहाँ के भयो, उनले जब 2 सिक्का त्यो पाए, जाउँला नि के हताश र खानासाना खाउँला, चिया सिया खाउँला, अनि टक्क जाम्ला, बिहान बिहान छ है, बर्बाद छ यहाँ, अहिले चिसो छ, पोखरामा त कस्तो चिसो लाग्छ, ज्याकेट पनि निकालेको छैन, धुममा सुकाउँला अलिकति होला, जाम्ला। त्यहाँदेखि त तुरुन्तै उनी गइहाले, उतिखेरै गइहाले उनी। तपाईँ कतिजनाले अब्राहमलाई विश्वासका पिता भनेर मान्नुहुन्छ? त्यसको एउटा कारण दिन्छु तपाईँलाई म। 22 अध्याय उत्पत्ति पल्टाउनुहोस्। 22 अध्याय उत्पत्ति। उनलाई विश्वासका पिता मान्नुभन्दा अगाडि उनले गरेको कार्य पनि हामीले हेर्न जरुरी छ। परमेश्वरले भन्नुभयो तेरो छोरालाई लिएर एउटा डाँडामा लगेर बलिदान गर। परमेश्वरले जिम्मा दिनुभयो एउटा, ओइ बुढेसकालको एउटा मात्र छोरो तैँले माया गरेर बसेको छस् नि, त्यसलाई तैँले लगेर मोरियाको पर्वतमा लगेर त्यसलाई होम बलि गर। सुनिस् कि नै? हजुर सुने महाराज, सुने प्रभुजी। 3 पद, एउटा शब्द लेखेको छ 3 पदमा। अब्राहम कतिखेर उठे? बिहान छैन, कतिखेरै?
बिहान होइन, अझ कतिवटा सबभन्दा सबेरै लेखा छ, बिहान मात्र होइन, बिहान मात्र होइन। कतिखेर रे? बिहानै भने कतिखेर? ए तपाईँ भोलि बिहानै कहीँ जानु छ भने तपाईँले बिहान उठ्नुपर्छ भन्नुहुन्न, बिहानै उठ्नुपर्छ है म त, बिहानै उठ्नुपर्छ है, सबेरै उठ्नुपर्छ है म त। कतिखेर उठे? विचार गर्नुहोस्, मेरो 8 वर्षको छोरी छ, तपाईँ कतिजनाका छोराछोरी बाबुआमा जतिजना हुनुहुन्छ, यदि परमेश्वरले मलाई मेरो छोरीलाई बलिदान गर्न भनी भन्नुभयो भने म सायद सुत्दिनँ होला राम्रोसँग, तर म हतार पनि गर्दिनँ। मलाई के लाग्छ, पक्कै पनि शैतान बोलेको हुनुपर्छ, शैतानले मलाई बहकाउन खोजिरहेको छ। म के गर्छु थाहा छ तपाईँलाई? अलि ढिलो गर्छु म, चिया खाएर जान्छु म, साथीहरूसँग छलफल गरेर जान्छु म, खाना खाएर जान्छु म। बुढीलाई त भन्नै पर्यो, होइन भने त बर्बाद पार्छ यसले फेरि। होइन अलिकति मात्रै भयो भने बिस्कुट खाएर जान पाए हुन्थ्यो, होइन जाडो होला कपडा लिएर जान पर्ला, कति दिनको बाटो हो, त्यहाँ कुनै पनि बहाना छैन। त्यहाँ लेखेको छ बिहानै उठे, गदामा काटी कसे, नोकरलाई लगे, छोरालाई लगेर उनी हिँडिहाले। कुनै बहाना छैन। रेस्पोन्सको कुरा गर्दैछु म तपाईँलाई। रेस्पोन्सिबिलिटी प्रति तपाईँको रेस्पोन्स के हो त्यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। हालेलुया। तपाईँलाई परमेश्वरले प्रचार गर भनिकन भन्नुभयो, गएर सुसमाचार सुना भन्नुभयो, प्रार्थना गर भन्नुभयो, बाइबल पढ भन्नुभयो, चर्च जा भन्नुभयो। तपाईँ गएर गर्नुपर्ने कामप्रति तपाईँले जे जिम्मा पाउनुभयो तपाईँको प्रतिक्रिया चाहिँ के हो? होइन प्रभु अलि रोक्नुहोस्, धेरै छिटो भयो। होइन प्रभु प्रार्थना त कमसेकम 1 घन्टा त गर्नै पर्छ होला, अनि मात्र डिसिजन लिन्छु म। एकपल्ट पास्टरलाई त मैले सोध्नै पर्छ प्रचार गर्ने कि नगर्ने। एकपल्ट म त अलिकति चिया खाना खाएर बल शक्ति त प्राप्त गर्नु पर्यो नि, म गर्ने कि नगर्ने। बहाना छ। म यसैले जहिले पनि हाम्रो जतिजना पास्टर अगुवाहरू विश्वासी हुनुहुन्छ म जहाँ जान्छु के भन्छु भने परमेश्वरमा याद राख्नु होला यो कुरा चाहिँ, तपाईँ नोट छ र लेख्न चाहनुहुन्छ भने लेख्नुहोस्, परमेश्वरमा कुनै प्रश्न र बहाना चल्दैन। तपाईँ लेख्न चाहनुहुन्छ लेख्नुहोस्, टिप गर्न चाहनुहुन्छ गर्नुहोस्, परमेश्वरमा कुनै प्रश्न र बहाना चल्दैन। आफ्नो साथीलाई भन्नुहोस्, नजिकैको साथीलाई भन्नुहोस्, अनि जो नजिकै छ भन्नुहोस्, परमेश्वरमा कुनै बहाना चल्दैन। परमेश्वरमा कुनै बहाना र प्रश्न चल्दैन। बाइबलमा जति पढ्नुहोस्, जजनाले बहाना गरे कसैको बहाना चलेन। मोसाले भन्नु प्रभु त बोल्नै जान्दैन, बर्बाद छ भन्नुभयो, त जा मैले गर्ने हो त्यो काम चाहिँ। यर्मियाले भन्नु प्रभु भर्खरै बालकै छु, के तपाईँ के गर्नुहुन्छ तपाईँले? होइन त जा, मैले जे बोल्छु तैँले बोल्नै पर्छ, कुनै बहाना चल्दैन। दाउद भेडी गोठालामा जङ्गलमा थिए, सबैजना भाइ उसका दाजुभाइहरू आए त्यहाँ, त सबैजनालाई परमेश्वर इन्कार गरिदिनु भयो। त्यहाँ सबै बहाना चल्दै थियो। एउटा सानो पुच्चे त्यो जङ्गलमा छ, भेडा बाख्रा चल्दै के त्यसको त्यो राजा हुन्छ काहीँ? परमेश्वरमा बहाना र प्रश्न चल्दैन। हालेलुया। यसैले रेस्पोन्स हामी हेर्छौँ, तुरुन्तै उनी गइहाले र परमेश्वरको लागि हो त्यो परमेश्वर दिएको जिम्मेवारीप्रति, त्यो दिएको त्यो रेस्पोन्सिबिलिटी, त्यो कामप्रति यति सिरियस थिए, यति गम्भीर थिए, उनी गएर त्यतिखेर लेखेको छ अरू 5 सिक्का उनले कमाइहाले, 2 सिक्का पाउनेले 2 सिक्काहरू कमाइहाले। जब यो पढ्दै गर्छु मलाई एउटा कथा याद आउँछ, एउटा घटना याद आउँछ। येशू एरियोबाट भएर जाँदै हुनुहुन्थ्यो। बाइबलमा 10 अध्याय मर्कुसको पुस्तकमा अलिअलि खण्ड म त्यो पढ्न चाहन्छु ताकि 10 अध्याय मर्कुसको पुस्तक 46 पदभन्दा तलतिर एउटा खण्ड छ, त्यसमा एउटा घटना बताइएको छ। एरियोबाट भएर येशू जाँदै हुनुहुन्थ्यो, बाटोमा एउटा भिख माग्ने दृष्टिविहीन व्यक्ति हुनुहुन्थ्यो, बार्तिमै भन्ने व्यक्ति। उनले बाटोमा बसेर वर्षौँदेखि भिख मागेर बसिरहेका थिए। आउने जाने मान्छेले अलिकति टाढैबाट, भिख माग्ने मान्छेलाई तपाईँ कहिले नजिक दिनुहुन्न होइन, टाढैबाट मान्छेले पैसा दिन्छन्, केयर छैन, मतलब छैन, वास्ता छैन त्यो व्यक्तिलाई। हरेक दिन त्यो बाटो हिँड्ने व्यक्तिले 2-4 रुपियाँ 2-4 रुपियाँ दिएर जीवन कटिरहेको छ। तर यहाँ के भयो भने नि, मान्छे गएको गएछ, पैसा कसैले दिँदैन, मान्छे पनि सकिँदैन। उनीलाई त छक्क लाग्यो, मान्छे गएको गएछ, त्यो आवाज सुनिरहेको छ नि त, त्यसले त खुट्टाको आवाज सुनिरहेको छ, मान्छे हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै छ, पैसा पनि कसैले दिँदैन, मान्छे पनि सकिँदैन। अनि के भइरहेको छ यो कुरा चाहिँ? अनि कसै ठुलो मान्छेको विवाह भोजै भए पनि 100-200 हुन्थ्यो, सकिहाल्थ्यो। होइन मान्छे त हिँडे हिँडेछन्, आवाज आएको आइछ, धुलो उठ्या उठैछ, मान्छे पनि सकिँदैन, पैसा पनि दिँदैन मान्छेले। अचम्म लाग्यो तर भइ के रहेछ खासै? च्याप्पै समात्यो, ए भाइ ए के हुँदैछ यहाँ, के को हल्ली खल्ली हो यहाँ, के को यत्रो मान्छे, के किन आएको यत्रो मान्छे यहाँ?
त्यहाँ पद पढौँ है त हामी, 47 पद ध्यानसँग। जब उसले सुन्यो नासरतका येशू यो बाटो भएर जाँदै हुनुहुन्छ, आमा नासरतका येशू यो बाटो भएर जाँदै हुनुहुन्छ। जब उसले सुन्यो येशू यो बाटो भएर जाँदै हुनुहुन्छ, बहिनी लास्टमा याद गर्नुहोस्, येशू तपाईँको छेउको बाटो भएर जाँदै हुनुहुन्छ। येशू तपाईँको घरको बाटो भएर जाँदै हुनुहुन्छ। येशू तपाईँको व्यापारको बाटो भएर जाँदै हुनुहुन्छ। येशू तपाईँको दोकानको बाटो भएर जाँदै हुनुहुन्छ। येशू तपाईँको सागबारीको बाटो भएर जाँदै हुनुहुन्छ। खेतीपाती गर्ने बाटो जाँदै हुनुहुन्छ। तपाईँको नोकर चाकर, तपाईँका खेतबारी जे छन्, येशू त्यो बाटो भएर जाँदै हुनुहुन्छ। आज तपाईँ कसरी चुप लाग्न सक्नुहुन्छ? येशू मेरो घरको बाटो भएर जाँदै हुनुहुन्छ, मेरो छेउको बाटो भएर जाँदै हुनुहुन्छ। हालेलुया। येशू तपाईँको बुवा, टोपी लाउने बुवा, येशू तपाईँको घरको बाटो भएर जाँदै हुनुहुन्छ। येशू तपाईँको बाटो भएर, उसले के भन्यो? ए हो र, येशू यो बाटो भएर जाँदै हुनुहुन्छ है, के गर्ने, बर्बाद छ, म देख्न सकिनँ, ल ठिकै छ, ल राम्रो जानु, मेरो शुभकामना छ। तपाईँको घरको बाटो येशू जाँदै हुनुहुन्छ भने के तपाईँ चुप लागेर बस्नुहुन्छ? तपाईँलाई मनपर्ने हिरो हिरोनी जो होला, गायक अथवा कोही पनि व्यक्ति तपाईँको घरको बाटो जाँदैछ भने तपाईँ चुप लागेर बस्नुहुन्छ? तपाईँ छिटो छिटो मोबाइल कागज लिएर प्लिज एउटा अटोग्राफ, प्लिज एउटा सेल्फी सेल्फी सेल्फी। ध्यानसँग सुन्नुहोस्, 47 पद। जब त्यसले सुन्यो, देख्या होइन, देखेको होइन, जब उसले सुन्यो येशू यो बाटो जाँदै हुनुहुन्छ भन्ने कुरा, हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस्, हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस्। जब तपाईँले सुन्नुहुन्छ येशू तपाईँको छेउमा हुनुहुन्छ, जब तपाईँलाई थाहा छ येशूले तपाईँलाई जिम्मेवारी दिनुभएको छ, तपाईँलाई थाहा छ येशू छेउमा बसेर बात गर्न चाहनुहुन्छ, तपाईँलाई थाहा छ येशू चर्चमा तपाईँलाई पर्खिराख्नु भएको छ, कतिखेर मेरो छोरा आउला, कतिखेर मेरो छोरी आउला, येशू तपाईँको प्रार्थना सुन्नलाई पर्खेर बस्नु भएको छ, कहिले मेरो छोरो जाला र प्रचार गर्ला भनेर येशूले हेरेर बसिराख्नु भएको छ। तपाईँ के चुप लागेर बस्न सक्नुहुन्छ? हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस्। यत्रो वर्ष दया गर्ने व्यक्ति कोही भेटेन प्रभु, आज मान्छे मरिरहेका छन्, तपाईँ कसरी चुप लाएर बस्न सक्नुहुन्छ? मान्छेको घर तोडिराखेको छ, कसरी हामी चुप लाएर बस्न सक्छौँ? आज शैतानले परमेश्वरका दासहरूलाई मार्न खोज्दैछ, एक्सिडेन्टबाट मार्न खोज्दैछ, मान्छे लगाएर मार्न खोज्दैछ। तर प्रभु येशू तपाईँ र मेरो घरको बाटो भएर जाँदै हुनुहुन्छ, म कसरी चुप लागेर बस्न सक्छु? कसरी म आफूलाई शान्त पार्न सक्छु? हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस्, हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस्। प्रियहरू, मेरो अनुरोध छ, अघि नै भने प्रशान्त आचार्य हो मेरो नाम। यदि तपाईँलाई कहिले पनि प्रार्थना गर्ने याद गर्नुहुन्छ भने तपाईँको प्रार्थनाको चाहिँ मलाई जरुरी छ। धेरैपल्ट एक्सिडेन्ट हुन हुनबाट, मर्न मर्नबाट बाँचेको कथाहरू छन् मसँग। जाने अन्जानेमा तपाईँले प्रार्थना गर्नुभएको छ भने धन्यवाद। आज हामी हरेक सेवकलाई शैतानले मार्ने प्रयास गर्दैछ। तपाईँ कसरी बिना प्रार्थना, बिना उपवास आफ्नो पास्टर अगुवाहरूको लागि चुप लाएर बस्न सक्नुहुन्छ? मान्छे मर्दैछन्। 48 पद, तब धेरैले चुप लागोस् भनेर हप्काए, धेरैले चुप लागोस् भनेर हप्काए। हे अन्धो मान्छे, हे दृष्टिविहीन मान्छे, हे भिखारी फोहोरी मान्छे, चुप लाग। गाली गर्न थाले मान्छेले। मान्छेले तपाईँ र मलाई हप्काउन र गाली गर्न र थर्काउन सक्छन्। एउटा भजन मलाई साह्रो याद आउँछ, मान्छेले रोक्न खोज्दछन्, न प्रार्थना गर्न दिँदछन्, तिनका बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म। सबैले गाउन एकचोटि। मान्छेले रोक्न खोज्दछन्, न प्रार्थना गर्न दिँदछन्, तिनका बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म, तिनका बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म। 48 पद अनुसार मान्छेले रोक्न खोजे, चुप लागोस् भनेर हप्काए, गाली गरे, थर्काए, चर्च जाने फटा मान्छे, येशूको पछि लाग्ने, बाइबल बोक्ने, गाली गरे मान्छेले, थर्काए। पल्लो खण्ड हेर्नुहोस्, त्यो एउटा शब्द लेखेको छ, तर त्यो झन् चर्को गरी कराउन थाल्यो, झन् जोर जोरले कराउन थाल्यो र भन्न थाल्यो, येशू दाउदका पुत्र म माथि दया गर्नुहोस्। झन् जोरले, झन् जोरले, झन् जोरले कराउन थाल्यो। हालेलुया। जब तपाईँ चर्च आउनुहुन्छ र कसैले रोक्न खोज्छ भने, तपाईँले प्रार्थना गर्नुहुन्छ र कसैले रोक्न खोज्छ भने, बाइबल पढ्नुहुन्छ र तपाईँलाई गाली गर्छ र रोक्न खोज्छ भने, तपाईँ प्रार्थना गर्दा कसैले रोक्न खोज्छ भने, तपाईँ समाचार प्रचार गर्दा रोक्न खोज्छ भने, सङ्गति आउँदा रोक्न खोज्छ भने, परमेश्वरको पछि लाग्नबाट कसैले रोक्न खोज्छ भने, येशूको नाममा तपाईँ झन् चर्को गरिकन प्रभुको पछि लाग्नुपर्छ। हालेलुया। याद गर्नुहोस्, परमेश्वरले तपाईँको छेउमा भएर हिँडेर तपाईँको आवाज सुन्न चाहनुहुन्छ। झन् चर्को गरी करायो, झन् चर्को गरिकन करायो। त्यहाँ तल सुन्न पाउनुहुन्छ, येशू टक्क अडिनु भयो। त्यो शब्द साह्रो मनपर्छ मलाई। आवाज सुन्नुभयो, येशू हजारौँ मान्छेको भिडसँग जाँदै हुनुहुन्थ्यो। उहाँले पछाडिबाट उहाँले एउटा व्यक्तिले कराइरहेको आवाजलाई सुन्नुभयो, उहाँ टक्क अडिनु भयो, टक्कै अडिनु भयो क्या, त्यो चाहिँ हिँड्दैन भएन, फनक्क पछाडि फर्किनु भयो, टाढैबाट त्यसलाई बोलाउनु भयो र भन्नुभयो, त्यो मान्छेलाई बोलाऊ, यहाँ लिएर आऊ, जसले उसलाई रोक्दै थिए, जसले उसलाई चुप लागोस् भनेर हप्काउँदै थिए। तपाईँलाई थाहा छ, त्यही व्यक्तिले त्यसलाई लगेर, भाइ यसोले बोलाउँदै हुनुहुन्छ, ल हिँड। जसले चुप लागोस् भनेर हप्काए, जसले गाली गरे, जसले थर्काए, जसले भने चुप लागोस् ए मान्छे, भिखारी मान्छे भने, आज ती व्यक्तिहरूले त्यसलाई समातेर येशूले बोलाउँदै हुनुहुन्छ भनेर त्यसलाई लिएर गए। हालेलुया। तपाईँको रेस्पोन्स चाहिँ कस्तो छ? जब तपाईँलाई कसैले रोक्न खोज्छ तपाईँको रेस्पोन्स कस्तो छ? जब तपाईँलाई जिम्मा दिएको छ तपाईँको रेस्पोन्स कस्तो छ? जब परमेश्वरले तपाईँसँग वार्तालाप गर्नुहुन्छ, बातचित गर्न चाहनुहुन्छ, तपाईँको रेस्पोन्स कस्तो छ? प्रभु तपाईँको बाटो भएर, तपाईँको घरको बाटो भएर, तपाईँको खेतबारीको बाटो भएर, तपाईँको अफिसबाट, तपाईँको जब गर्ने ठाउँबाट, तपाईँको त्यो दोकान, तपाईँको व्यापार गर्ने ठाउँबाट जाँदै चाहनुहुन्छ, तपाईँको रेस्पोन्स कस्तो छ? तपाईँको जीवनको बाटो भएर यसो जान चाहनुहुन्छ, तपाईँको रेस्पोन्स कस्तो छ? हालेलुया। पहिलो कुरा तपाईँलाई रेस्पोन्सिबिलिटीको बारेमा बात गरेँ, दोस्रो कुरा चाहिँ रेस्पोन्सको बारेमा कुरा गरेँ। तपाईँको रेस्पोन्स कस्तो छ? एउटा दृष्टिविहीन व्यक्तिको रेस्पोन्स हामी हेर्न सक्यौँ। आज तपाईँलाई रोक्न खोज्ने धेरै आउन सक्छन्, याद गर्नुहोस् तपाईँको रेस्पोन्स कस्तो छ। फर्केर मत्तीको पुस्तक 24 अध्याय फेरि अर्को खण्ड हामी हेर्नेछौँ। त्यसपछि के भयो? त्यसपछि के भयो? तुरुन्तै गए उनीहरूले, अरू कमाए, परमेश्वरमा खुसी हुँदै तिनीहरू तयार भइरहेका थिए, कहिले मेरो मालिक आउला र मैले त्यो मालिकलाई भेट्न पाउला भनेर। 19 पद, अघि हामीले हेर्दै गरेको 25 अध्यायको 19 पद। धेरै दिनपछि ती नोकरका मालिक आए र तिनीहरूसँग के मागे? के मागे? के मागे रे? कतिजना स्वर्ग जान चाहनुहुन्छ? स्वर्ग जान कतिजना चाहनुहुन्छ? अब जान चाहनुहुन्न भने त मैले भन्न मिलेन। कतिजना मर्न चाहनुहुन्छ? कतिजना मर्न चाहनुहुन्छ? तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँले स्वर्ग जान चाहनुहुन्छ भनेर मैले प्रश्न गर्दा नि तपाईँले झुटो बोल्नु भएको रहेछ। नमरेर कोही पनि स्वर्ग जाँदैन। स्वर्ग चाहिँ जाने रे, अनि मर्न चाहिँ नमर्ने रे। अरू कहीँ हुन्छ यसो कुरा? हरेकजना स्वर्ग चाहिँ जान चाहन्छौँ, ओ पास्टरजी हामी स्वर्ग जान चाहन्छौँ, मर्ने कि नमर्ने? त्यो कुरा चाहिँ गर्दै नगर्नुहोस्, त्यो खतरनाक कुरा हो। नमरेसम्म कोही पनि व्यक्ति स्वर्ग जान सक्दैन। हरेक व्यक्ति मर्नै पर्छ। मरेपछि मात्र स्वर्ग जाने हो नि त, होइन? जब तपाईँ स्वर्ग जानुहुन्छ, जाने बित्तिकै ल ल आउनुभयो, ल यहाँ तल पोखराको चर्चको व्यक्ति खतरा व्यक्ति हुनुहुन्थ्यो भनेर साइडमा तपाईँलाई राखिँदैन। बाइबलले भन्छ त्यसको तपाईँको जज हुन्छ, रिपोर्ट दिनुपर्छ। तेस्रो कुरो भनेको रिपोर्ट हो। राजा आएर तिनीहरूसँग हिसाब मागे, तपाईँसँग हिसाब मागिनेछ। भाइ के गरे तिमी तल बसेर? बहिनी तपाईँले के गर्नुभयो तल बसेर? अङ्कल आन्टी तपाईँले के गर्नुभयो? पछाडि बस्ने दाई, टोपी लाउने दाई तपाईँले के गर्नुभयो बसेर? परमेश्वरले तपाईँलाई सोध्नुहुनेछ पृथ्वीमा के गर्यो तिमीहरूले, जे जिम्मा मैले दिएको थिएँ त्यो गरेँ कि गरेन। याद गर्नु होला, यो खण्ड जो छ नि हामीले त्यतिकै बोल्या भने मैले मेरो तर्फबाट बोल्या होइन। यो परमेश्वरले हर एकबाट हिसाब माग्नुहुनेछ, हरेकको रिपोर्ट लिनुहुनेछ। तपाईँलाई होइन प्रभु म त खतरा प्रचार गरेर आएँ भन्न पाउनुहुन्न। भिडियो देखाइदियो, अघि हामी हेर्दै थियौँ नि, ठ्याक्कै देखाइदिनुहुन्छ सबैको अगाडि, ल हेर तैँले के के गरिस् भनेर देखाइदिनुहुन्छ अगाडि। कोरिन्थीको पुस्तकले के भन्छ भने नि, तपाईँ र मैले गरेका कामहरू आगोद्वारा जाँचिनेछन् भनेर लेखाएको छ।
तपाईँ र मैले जे जे काम गर्छौँ नि यो वर्षमा, त्यो सबै कामलाई उहाँले लिएर जानुहुनेछ र आगोमा हाल्नुहुनेछ। उहाँले त्यहाँ लेखेको छ, यदि आगोले त्यो काम जलाएन भने र त्यो रह्यो भने त्यही आधारमा तपाईँले इनाम पाउनुहुनेछ। मैले वचन खण्ड पढ्न चाहन्छु, आउनुहोस् हामी 3 अध्याय, पहिलो कोरिन्थी 3 अध्याय, पहिलो कोरिन्थी 3 अध्याय 13 र 14 र 15 पढ्न चाहन्छु। कसरी पढिदिनुहोस् न।
प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ।
धन्यवाद। 14 र 15 पनि।
यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने त्यसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ
हालेलुया। यत्रो वर्ष बसेर काम गर्यो, सबै जलेर नष्ट भयो। तपाईँलाई नरक चाहिँ फालिने छैन, फेरि तपाईँलाई त्यहीँ राखिनेछ, तर तपाईँसँग केही पनि हुने छैन। हात लाग्यो सुन्ने, केही पनि छैन, केही पनि छैन। तपाईँ यत्रो वर्ष हो के के गर्नुभयो, के के गर्नुभयो, सबै काम लगेर तपाईँको आगोमा हालिनेछ। अनि त्यो आगोले तपाईँलाई, तपाईँको गरेको कामलाई यदि त्यसले मतलब जलाएन भने, रहिरह्यो भने तपाईँ चाहिँ इनाम पाउनुहुनेछ। हालेलुया। तपाईँको हरेकको कामको हिसाब मागिनेछ। अघि नै हामीले हेर्दै थियौँ, फर्केर त्यो खण्डमा गयौँ भने ती राजा आए, हरेक आफ्ना नोकरलाई बोलाएर भने तिमीलाई के के गर्यो त्यो सबै दिएको थियो, के भयो? हरेक नोकरसँग उनले दिएको रेस्पोन्सिबिलिटीको हिसाब मागिरहे। परमेश्वर जसलाई तपाईँहरूमा राजा भन्छौँ, जसलाई हामी अब्बा पिता भन्छौँ, हाम्रा परमेश्वर भनी भन्छौँ, हामी स्वर्ग गएर उहाँलाई भेट्नेछौँ भन्छौँ, उहाँसँग उहाँ स्वर्ग जानलाई उहाँलाई भेट्नलाई खुसी छौँ। सबै कुराको पछाडि याद गर्नुहोस्, तपाईँले गरेको कामको हिसाब मागिनेछ। त्यो रेस्पोन्सिबिलिटीको जिम्मा जो तपाईँले पाउनुभएको छ, त्यो कामको रिपोर्ट तपाईँले दिनुपर्नेछ। हालेलुया। याद गर्नुहोला, यहाँ जति उफ्रे पनि केही फरक पर्दैन। माथि उफ्रिन पाउने हो कि नपाउने हो त्यसको बारेमा चिन्ता चाहिँ गर्नु छ। म हिजो मेरो साथी हुनुहुन्थ्यो, एकजना पास्टर साथी, उहाँसँग कुरा गर्दै थिएँ। हामी जतिजना क्रिस्चियनहरू छौँ नि, जसले पनि भन्छ नि, कुनै पनि होटलमा यदि म गएँ भने मैले अर्डर गर्छु, न त्यो मान्छेलाई मैले कहिले चिनेको छु, न देखाएको छु, न उसँग चिनजान छ, थाहै छैन। उसले मलाई खाना बनाएर लिएर आउँछ, म खान्छु। यति भरोसा छ, यति विश्वास छ म माथि कि यो व्यक्तिले जे बनायो नि ठिक बनायो। अघि नै आउँदा म गाडीमा आउँदै थिएँ, त्यो कुरा सोच्दै थिएँ म। ड्राइभर पुरा पुरा मेरो जीवन मैले मेरो ड्राइभरको हातमा दिएको छु। मैले चिनेको छैन, नाम पनि थाहा छैन, घर पनि थाहा छैन, को पनि थाहा छैन, न उसले मलाई चिनेको छ, केही लेनदेन छैन। मलाई यो विश्वास छ यसले मलाई सुरक्षित यहाँसम्म ल्याइदिनेछ। पुरै जीवन सम्प्या हो नि त त्यसलाई। अस्ति नै फ्लाइटमा काठमाडौँ आउँदै थिएँ म, यो कुरा विचार गर्दै थिएँ, त्यसलाई देख्दा पनि देखेन मैले। आज त बरु बस ड्राइभरलाई त देखेँ नि, त्यो प्लेन चलाउनलाई त देख्दा पनि देखिनँ मैले। देख्दै नदेखेको मान्छेमाथि विश्वास छ, के भन्छौ, ए यसले सुरक्षित मलाई काठमाडौँ पुऱ्याइदिन्छ। दोकानमा जानुहुन्छ, सामान किन्नुहुन्छ, यति विश्वास छ यो मान्छेले त तपाईँलाई ठिक कुरा दिन्छ। तर जब परमेश्वरमाथि विश्वास गर्ने कुरा आउँदछ नि, हामीसँग शङ्का आउन थाल्दछ। जब पास्टरले प्रार्थना गर्नुहोस्, दशांश दिनुहोस्, प्रचार गर्नुहोस्, परमेश्वरको पछि लाग्नुहोस् भनेर जब कुरा आउँछ चर्चमा, जब तपाईँलाई सिकाउन थालिन्छ, तपाईँको अगाडि प्रश्न आउँछ, साँच्चै पास्टरले ठिक भने हो त? होइन होला, पास्टरलाई पैसा चाहिएर भने होला खास। होइन होइन, ए पास्टरले कम थर्काउँछ। हामी देख्दै नदेखेको, चिन्दै नचिनेको, थाहै नभएको मान्छेप्रति यति विश्वास छौँ, यो मान्छे ठिक हो है। तर जब परमेश्वरको कुरा आउँदछ, सेवाको कुरा आउँदछ, प्रार्थनाको कुरा आउँदछ, प्रभुलाई पछ्याउने कुरा आउँदछ, हामीसँग शङ्का उत्पन्न हुँदछ र भन्न थाल्छौँ कि साँच्चै हो त यो, के साँच्चै चर्च जाने हो त? जहिले पनि पास्टरले चर्च आउनुपर्छ, सङ्गति गर्नुपर्छ भन्छ, नगए हुँदैन। एक दिन बाख्रा र भोकाएर मरिसके। किन शङ्का? मेरो सबभन्दा दुख्ने कुरा भने चाहिँ त्यो, सबै तयार छ गर्नलाई, संसारमा भएका सबै कुरामाथि विश्वास गर्न चाहिँ तयार हुनुहुन्छ तपाईँ र म। तर जब येशूको कुरा आउँछ नि, ठ्याक्कै यहाँ बटन छ क्या, टक्क दब्छ अनि त्यसपछि क्वेसन, ओहो बर्बाद भयो। मेरो कुरा बुझ्दै हुनुहुन्छ? पुरै जीवन हामी चिन्दै नचिनेको माथि विश्वास गर्न तयार छौँ, तर परमेश्वरका अलिकतिका आज्ञाहरू पालन गर्न पर्यो भने टक्क बटन दबिहाल्छ यहाँ चाहिँ, अनि घैँटोमा घन्टा लाग्छ। अरू बेला घैँटोमा घन्टा लाग्दैन, त्यति ठ्याक्क घैँटोमा घन्टा लाग्छ। तेस्रो कुरो चाहिँ रिपोर्ट।
तपाईँले गर्नुभएको हरेक कामको रिपोर्ट तपाईँ र मैले प्रभुलाई चाहिँ दिनैपर्छ। तपाईँले के गर्नुभएको छ, कहाँ जानुभएको छ, कस्तो गर्नुभएको छ, एक एक कुराको रिपोर्ट तपाईँ र मैले दिनुपर्छ। त्यहाँ हेर्नु सबै त्यो खण्डमा तिनले रिपोर्ट दिन थाले, होइन? पहिलो नोकर आएर के भन्यो? मालिक, तपाईँले मलाई 5 सिक्का दिनुभएको थियो, मैले अरू 5 सिक्का कमाएँ, 5 तोडा कमाएको छु, ल्याउनुहोस्। त्यहाँ लेखेको छ तल 21 पदमा, स्याबास असल र विश्वासयोग्य नोकर, स्याबास विश्वास र असल विश्वासयोग्य नोकर, असल नोकर। त अब अरू थोरैमा त विश्वासयोग्य भएस्, तँलाई म धेरै दिनेछु, त राज्य कमाउनेछस्। 2 सिक्का पाउनेले पनि त्यही भन्यो, मालिक तपाईँले मलाई 2 सिक्का 2 तोडा दिनुभएको थियो, 2 रुपियाँ दिनुभएको थियो, मैले हेर्नु त कति गराएँ। स्याबास विश्वासयोग्य असल र विश्वासयोग्य नोकर। जसले 1 पाएको थियो नि, तपाईँलाई थाहा छ के भन्दैछ? फट्टा मान्छे, 1 रुपियाँ दिने मलाई, काम छैन केही छैन। त्यहाँ हेर्नु पर्ने आफ्नो मालिकलाई गाली गर्दैछ। त्यहाँ 24 पद, एक सुनको सिक्का पाउने आएर भन्यो आफ्नो मालिकलाई, हजुर नरोपेको ठाउँमा कटनी गर्ने, ननिफेको ठाउँमा बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ। मतलब चाहिँ कहाँ हो भने तपाईँलाई दिएको जिम्मेवारीप्रति तपाईँ विश्वासयोग्य हुनुहुन्छ कि हुनुहुन्न, त्यो चाहिँ प्रश्न हो। हालेलुया। तपाईँले कति पाउनुभयो, तपाईँसँग कति धन सम्पत्ति छ, कति रुपियाँ छ, गाडी घर मकान खेत सबै तपाईँसँग हुनसक्छ, तर तपाईँसँग भएको धन सम्पत्तिको जिम्मेवारीको रेस्पोन्स विश्वासयोग्यता छ कि छैन, त्यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। यो व्यक्तिलाई 5 सिक्का दिएर 10 सिक्का दिए पनि त्यो जान्थ्यो, खन्थ्यो, त्यहीँ हाल्थ्यो। किन थाहा छ? सुरुमा के लेखेको छ भने तिनलाई योग्यता अनुसार तोडा दिएको थियो, उसको योग्यता नै खनेर हाल्ने खालको थियो। तपाईँ र मेरो योग्यता भनेको तपाईँ मलाई दिएको जिम्मेवारी चाहिँ खनेर गाड्ने हो या गएर प्रचार गर्ने हो। तपाईँ र मेरो योग्यता भनेर घुँडा टेकेर प्रार्थना गर्ने हो कि चुप लागेर यो अघि नै के गायङ गुणुङ सुन्दै थियो भने यस्ता कुरा सुन्ने हो। तपाईँको योग्यता चाहिँ के हो? मैले अघि नै भने तपाईँको योग्यतालाई बढाउनुहोस्, तपाईँको योग्यतालाई तपाईँ अझै डेभलप गर्नुहोस्, त्यसलाई निर्माण गर्नुहोस्, अझै बढाउनुहोस्। परमेश्वरले एक दिन तपाईँलाई 5 होइन 50,000 दिने योग्य बनाउनुहोस्। हालेलुया, हालेलुया। आफैलाई बढाउने प्रयास गर्नुहोस्। आज प्रार्थना गर्ने व्यक्ति, आज सङ्गति आउने व्यक्ति, प्रचार गर्ने व्यक्ति, घुँडा टेक्ने व्यक्ति, फास्टिङ बसेर उपवास बसी प्रार्थना गर्ने व्यक्ति, आज आफ्नो पास्टरहरूलाई सहायता साथ उत्साहित गर्ने व्यक्तिको खाँचो छ। तपाईँले आफूलाई विचार गर्नुहोस्, लेख्नेहरू लेख्नुहोस्, तपाईँका लागि परमेश्वरले दिएको जिम्मेवारी चाहिँ हो के खास? तपाईँले लेख्न जरुरी छ। के तपाईँलाई मार्था जस्तै खाना बनाउन मात्रै हो त्यो जिम्मेवारी? के थोमा जस्तै अविश्वासका साथ जिउने हो जिम्मेवारी? के पत्रुस जस्तै फर्केर जाने र माछा मार्ने हो जिम्मेवारी? तपाईँले आफ्नो माइन्डमा सेट गर्नुहोस्, आफ्नो कपीमा लेख्नुहोस्, तपाईँले आफ्नो डायरीमा लेख्नुहोस्, परमेश्वरले तपाईँलाई दिएको जिम्मेवारी चाहिँ हो के? किन परमेश्वरले तपाईँलाई यस संसारमा पठाउनु भयो र किन परमेश्वरले तपाईँलाई यस चर्चमा लिएर आउनुभयो? एक सिक्का पाउनेले आएर गाली गर्न थाल्यो। तपाईँ माथि गएर गाली गर्न पाउनुहुन्न, माथि गएर भन्न पाउनुहुन्न, प्रभु तपाईँ फटा मान्छे पोखराको यो पावर हाउसको कुरामा राख्नुभयो मलाई, अमेरिकामा जन्माउनु पर्दैन मलाई, मलाई बेलायतमा जन्माउनु पर्थ्यो नि त नि। म कति काम गर्थेँ, कति काम गर्थेँ। मैले पनि प्रश्न गरेको छु, प्रभु जन्माउनु जन्माउनु काठमाडौँमा जन्माए पनि हुन्थ्यो नि, जुम्लाको दुर्गम ठाउँको जाच भन्ने एउटा सानो घरमा जन्माउनु भयो मलाई। मैले प्रश्न गरेको छु प्रभुलाई, मैले जन्माउने हो भने पोखरा जन्माउनु, काठमाडौँ नेपालै जन्माउने भए पनि राम्रो सहरमा जन्माउनु पर्थ्यो नि, होइन? जन्माउनु जन्माउनै हो, जुम्लाको के अरे त्यो सिजाको धापाको सिजाको एउटा सानो गाउँ जसको नाम हो जाच, त्यहाँ जन्माउनु भयो। त्यो पनि त्यो चिन्तुबाडापट्टि, त्यो हाम्रोतिरको नामको हो त्यो चाहिँ। ठाउँमा जन्माउनु नि जन्माउनु भए पनि मैले परमेश्वरसँग प्रश्न गरेको छु। भोलि मैले प्रश्न गर्न पाउँदिनँ, मैले भन्न पाउँदिनँ, प्रभु मलाई यहाँ जन्माउनु भयो, यो गराउनु भयो, गरिब बनाउनु भयो, भोकै सुताउनु भयो, भात छैन, यस्तो शरीर बनाउनु भयो, ह्यान्डसम मोटो एकदमै चिट्टेको परेको बनाउनु भन्न पाउनु हामी। सुरुमै भने परमेश्वरमा न त बहाना छ न त प्रश्न छ। तितसको विषयमा म पढ्दै थिएँ अस्ति, तितसलाई के लेखेको छ भने तँलाई क्रेटमा छोडेँ भनेर लेखेको छ क्या। जानी बुझी परमेश्वरले तपाईँ र मलाई त्यही ठाउँमा राख्नु भएको छ।
हालेलुया। जानी बुझी लेखी पुरा एकदमै तपाईँको लागि प्लान, तपाईँसँग केही थाहा छैन, परमेश्वरसँग पुरा के भन्छ ब्लु प्रिन्ट सहित तपाईँलाई यहीँ राख्ने हो, यहीँ सेवक गर्ने हो, यहीँ गर्ने हो भनेर राखिया हो। त्यो चाहिँ याद गर्नुहोला, तपाईँ भोलि परमेश्वर कहाँ प्रश्न गर्न पाउनुहुन्न। पहिलो कुरा मैले के भने याद गर्नुहुन्छ कसैले? रेस्पोन्सिबिलिटी। दोस्रो कुरा के भनेको थिएँ? रेस्पोन्स। तेस्रो कुरा के भनेको थिएँ? रिपोर्ट। चौथो कुरा तपाईँलाई थाहा छ के हो? रिवार्ड।
Yes.
हालेलुया। हाम्रो सबभन्दा पहिलो दिमागमा के आउँछ? के चाहियो हामीलाई? रिवार्ड। के चाहियो? रेस्पोन्सिबिलिटी भाडमा जाओस्, अरू सबै रिपोर्ट पनि भाडमा जाओस्। पाउनै पर्ने भए सबभन्दा पहिला हामीलाई के चाहिन्छ? ओ हामीलाई त पैसा चाहियो, हामीलाई रिवार्ड चाहियो, सुनको यहाँ चाहियो, यस्तो ठुल्ठुलो ठुल्ठुलो चाहियो हामीलाई। यहाँ के लेखेको छ? सबैभन्दा पहिलो कुरो चाहिँ जान्न पर्ने कुरा चाहिँ रेस्पोन्सिबिलिटी हो। जब तपाईँले रेस्पोन्सिबिलिटी ठिकसँग गर्नुहुन्छ, अन्तमा हेर्नु त रिवार्ड के पायो। 26 भन्दा तलतिर पढ्नुभयो भने रिवार्डको बारेमा लेखिएको छ। त्यसका मालिकले त्यसलाई जवाब दिए, हे दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननेपेको ठाउँमा बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो। म आएर ब्याज समेत, त्यो धनको ब्याज समेत म लिने थिएँ। 28, यसकारण यसबाट त्यो सिक्का खोस, जससँग 10 सिक्का छ त्यसलाई दियो। 29 पद चाहिँ बहुत महत्त्वपूर्ण छ, किनभने जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्योसँग खोसिनेछ। भन्ने बेला बाइबलमा के भन्छ भने प्रभु चाहिँ एकदमै पक्षपाती हुनुहुँदो रहेछ, जोसँग छ त्यसलाई दिने रे, नभएसँग नदिने रे। यस्तो पनि कहाँ हुन्छ? माथिबाट पढ्नुको खास कारण के रहेछ? होइन भने त 10 सिक्का भएको मान्छेलाई त लिएर एक सिक्कालाई दिनुपर्ने हो नि त। परमेश्वरको वचनले के भन्छ? जससँग छ त्यसलाई दिइनेछ, किनभने आफूसँग भएको धनको रेस्पोन्सिबिलिटीको, जिम्मेवारीको, कामको, उसलाई परमेश्वरले जे दिनुभएको छ त्यसको विश्वास योग्यका साथ उसले त्यसको काम गरेका कारणले, विश्वास योग्यताका साथ उसले जिम्मेवारी निर्वाह गरेका कारणले। मेरो कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ र मैले भोलि केही पनि भन्न पाउनु, प्रभु तपाईँ त पक्षपाती हुनुहुन्छ भन्न पाउनु। कोरिन्थीको पुस्तकले के भन्छ भने परमेश्वर पक्षपाती हुनुहुन्न लेखा छ त्यहाँ। हालेलुया। अन्तिम कुरा रिवार्ड। याद गर्नुहोस्, हामी सुनको त्यो मुकुटको चाहना गर्दैछौँ। पावलले के भन्छ? पावलको त्यो शब्दले मलाई चाहिँ घोच्छ कहिले कहिले चाहिँ। अन्तमा हामी अन्तिम अन्तिममा छौँ अनि हामी प्रार्थनामा जानेछौँ। आउनुहोस् एकचोटि तिमोथीको पुस्तकको एक दुईवटा पद पढ्छु अनि त्यसपछि हामी अगाडि जानेछौँ। तिमोथीको पुस्तक आउनुहोस् त, दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको अन्तिम खण्डलाई 6-7 पदतिर म पढेँ भने, किनभने म बलिको रूपमा अर्पण हुन लागेको छु। यो शब्द चाहिँ मलाई घोच्छ कहिले कहिले। हामीले एक दिनको भात बलि गर्न सक्दैनौँ, हामी एक दिनको आफ्नो कामलाई बलि गरेर चजाउन सक्दैनौँ। हामी 10 रुपियाँ, 20 रुपियाँ, 100, 200 हाम्रो दशांशको बलि गर्न सक्दैनौँ हामी। यहाँ उसले के भन्छ? मेरो जीवन बलिको रूपमा अर्पण गर्दैछु। हालेलुया। जीवन अर्पण गर्दैछु, रुपियाँ पैसाको कुरा गरेको छैन यहाँ। पुराको पुरा जीवन प्रभु। कहिलेकाहीँ यो भन्छ नि, प्रभु म सबै मेरो श्रीमती, तपाईँको छोरा, तपाईँको घर, तपाईँको म, तपाईँको, तर मेरो पर्सको कुरा नगर्नु होला तपाईँले। सब तपाईँको, भएभरको सब तपाईँको, तर यसको कुरा चाहिँ गर्दैनौँ। 6 पद र 7 पद, बलिको रूपमा अर्पण हुन लागेको छु, म बलिको रूपमा अर्पण हुन लागेको छु, मेरो विदाईको बेला आएको छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। कृपा गरिकन ध्यानसँग यसलाई विचार गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। 8 पदभन्दा पहिला जे भनेको छ त्यसले 8 पदलाई निर्धारण गरिराखेको छ। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। अहिले मुकुट हामी खोज्न, पहिले हामीलाई मुकुट चाहियो, मुकुट चाहियो। पहिला हेर्नुहोस् के भन्छ, मैले आफ्नो जीवन बलिको रूपमा अर्पण गर्न लागेको छु, मेरो विदाई भइसक्यो, म लडाइँ लडिसकेँ, मैले दौड सिद्धाएको छु, विश्वासलाई बचाइराखेको छु। यो सबै कुरा नभएसम्म तपाईँ र मलाई मुकुट परमेश्वरले दिनुहुने छैन। रिवार्डका कुरा गर्दैछौँ नि हामी, रिवार्डका कुराहरू। यसैले भन्छ मुकुट मेरो लागि राखिएको छ, धार्मिकताको मुकुट न्यायाधीशले मलाई दिनुहुनेछ। संसार, यो पृथ्वी, यो स्वर्ग, यी ब्रह्माण्डहरू, यी ग्रहहरू, यी ढुङ्गा माटोहरू, यी पहाडहरू, यी नदी नालाहरू, हामीले देखे नदेखेका सबै कुरामाथि न्याय गर्ने परमेश्वरले तपाईँ र मलाई त्यो मुकुट दिनुहुनेछ। हालेलुया। रिवार्ड परमेश्वरबाट आउँदछ, आशिष परमेश्वरबाट आउँदछ। त्योभन्दा अगाडि तपाईँ मेरो प्रश्न चाहिँ के हो भने, के हामी बलि भएका छौँ? एक दिनको उपवासमा के हामीले एक दिनको भात बलि गरेका छौँ? के के एक रातको निद बलि गरेका छौँ? रातभरि प्रार्थना गर्छु प्रभु म भनेर भनेका छौँ? के हामीसँग भएका जति पैसा छन् दशांशको रूपमा, भेटीको रूपमा, परमेश्वरको समाचारको रूपमा के हामीले त्यसलाई भेटी गरेका छौँ, त्यसलाई बलि गरेका छौँ? के परमेश्वरको नाउँमा हामी आफैलाई बलिको रूपमा चढाएका छौँ? हालेलुया। बाइबलले जिउँदो बलिको रूपको कुरा गरेको छ। कुनै दिन मलाई यदि मौका मिल्यो भने त्यसको विषयमा प्रचार गर्नेछु। म रोमीको पुस्तकबाट एउटा अस्ति म वचन तयार गर्दै थिएँ, मलाई साह्रो आफैलाई छोएको छ। त्यहाँ लेखेको छ जिउँदो बलिको रूपमा आफैलाई अर्पण गरेर लेखाएको छ। जीवित त जीवित नै छु म, तर म को हुँ? बलिदान। तपाईँलाई थाहा छ नेपालमा जिउँदो बलिको रूपमा भेडाहरू वा गाई बक्सीहरूलाई चलाउने चलन छ नि। म पनि येशूको लागि जिउँदो बलि हो। मर्या चाहिँ छैन, तर बलिदान चाहिँ हो म। हालेलुया। चारवटा कुरा तपाईँलाई सुरुमा भने, रेस्पोन्सिबिलिटी, जिम्मेवारीको विषयमा बातचित गर्नुहोस्। त्यो जिम्मेवारीप्रति तपाईँ कति रेस्पोन्सिबल हुनुहुन्छ त्यसको बारेमा सोच्नुहोस्। याद गर्नुहोस्, त्यसको नाममा रिपोर्ट पनि प्रभुले लिनुहुनेछ। याद गर्नुहोस्, परमेश्वरले रिवार्ड तपाईँले मलाई दिनुहुनेछ। तपाईँको बाटो आज येशू तपाईँको घरको बाटो भएर येशू जाँदै हुनुहुन्छ, तपाईँको बारीको बाटो भएर येशू जाँदै हुनुहुन्छ। तपाईँले हरेक दिन बिहान उठेर उहाँलाई पुकार्नु भएको छ कि छैन? येशू भनेर भन्नुहुन्छ कि हुन्न? येशूको नाउँ घोषणा गर्नु भएको छ कि छैन? हामी जहिले पनि हामीलाई आशिष छैन, तर आशिष दिने व्यक्तिलाई बोलाउन चाहिँ जरुरी छ। हामी आँखा बन्द गरौँ, एकछिन विचार गरौँ। म तपाईँलाई यो अनुरोध गर्छु, एकछिन आफ्नो जिम्मेवारीको विषयमा सोच्नुहोस्, एकछिन प्रभुले दिनुभएको कामको विषयमा सोच्नुहोस्, तपाईँले प्रभुलाई दिने जिम्मेवारीप्रति गरेको रेस्पोन्सको बारेमा सोच्नुहोस्। आज संसारका सारा संसार एकतर्फ छ, म एकतर्फ छु भने पनि मैले येशूलाई यही भन्ने छु, येशू म तपाईँलाई पछ्याउने छु। हालेलुया। एकछिन विचार गरौँ। हालेलुया। प्रभु तपाईँको वचनको घोषणा गर्छौँ, तपाईँ मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ भन्ने घोषणा गर्छौँ। हरेकलाई तपाईँले दिनुभएको जिम्मेवारी जो छ प्रभु, त्यो जिम्मेवारीलाई प्रष्टसम्म देख्न सहायता गरिदिनुहोस्। तपाईँको छेउमा आयो घुँडा टेक्ने त्यो मन दिनुहोस्। हालेलुया। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु, सेवा गर्छु जिउ परमेश्वर सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु तपाईँको दया जीवन भन्दा श्रेष्ठ। जो परमेश्वर, हामी आज यो घोषणा गर्छौँ, हामी आजदेखि उसो तपाईँको सेवा गर्न चाहन्छौँ, तपाईँको नाउँको घोषणा गर्न चाहन्छौँ, तपाईँलाई अझै जोरले अझै सामर्थ्यका साथ पछ्याउन चाहन्छौँ, तपाईँले दिनुभएको जिम्मेवारीलाई निर्वाह गर्न चाहन्छौँ। ए परमेश्वर, आज हाम्रो बिचमा हामीलाई रोक्ने ती सबै समस्यालाई, ती सबै दुष्ट आत्मालाई, ती शक्तिहरूलाई, ती सामर्थ्यलाई येशूको नाउँमा, नासरत येशू ख्रीष्टको नाउँमा हामी आज अझै शक्तिशाली भइकन तपाईँको सेवामा लाग्न चाहन्छौँ प्रभु। प्रभु परमेश्वर, एकपल्ट हामीलाई फेरि तपाईँको निगाह र अनुग्रहमाथि देखाउनुहोस्, प्रष्ट तपाईँको सम्बन्धमा हुनलाई सहायता गर्नुहोस्। वचनको लागि धन्यवाद, तपाईँ वचनको त्यो रहस्यको लागि धन्यवाद, त्यो उपस्थितिको लागि धन्यवाद, सिकाउनु भएको लागि धन्यवाद। धन्यवाद प्रभु, सबै अनुग्रहको लागि प्रभु। आदर महिमा तपाईँलाई दिन्छौँ। हाम्रो जीवनलाई, भविष्यलाई, हाम्रा सबै कुराहरूलाई हामी तपाईँको हातमा राख्छौँ। तपाईँ उचालिनु भएको होस् प्रभु। धन्यवाद तपाईँलाई, येशूको नाउँमा, आमेन।